नमस्कार सबैजनालाई। विशेष गरी न्युज पेदोङ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई हामी न्यु हिमालयन मल्टीपर्पज कोअपरेटिभ सोसाइटी पेदोङ ब्रान्चमा हामी आज आएको छौँ र विशेष गरी न्यु हिमालयन मल्टीपर्पज कोअपरेटिभ सोसाइटीले पेदोङ भेगमा जुन खालको सेवा सुविधाहरू हामीले हाम्रो सदस्यहरूलाई दिइरहेको छौँ, त्यसको बारेमा हामी एक दुईवटा जानकारी हामी यहाँहरूलाई दिइहालौँ भनेर। हुन त हामीले अन्य मिडिया मार्फत पनि हामीले अरू कुराहरू भनेको छौँ, तैपनि फेरि पनि यहाँहरूलाई लोकल्ली हामीले सोसाइटी मार्फत यहाँहरूले कस्तो सुविस्ता पाउनुहुनेछ, के सहयोग सल्लाह पाउनुहुनेछ, त्यो कुराहरू हामी यहाँसँग जानकारी राख्न चाहन्छौँ। एउटा हामीले भर्खरै न्यु हिमालयन मल्टीपर्पज कोअपरेटिभ सोसाइटीले विशेष गरी यो बजार भेगमा यो दोकानपाटहरू र विशेष गरी यो अन the way main रोडहरूमा चाहिँ हामीले उहाँहरूको दैनिक एउटा डिपोजिट, उहाँहरूलाई एउटा डेली हिसाबमा एउटा सेभिङ ह्याबिट हामीले बनाउनको लागि उहाँहरूले धेरैले सहयोग गरेर चाहिँ दैनिक रूपमा बचत पनि गर्दै हुनुहुन्छ। र हामी यो रुरल एरियाको लागि लगायत पेदोङ भेगमा बस्नुहुने सम्पूर्ण हाम्रो पेदोङवासीहरूको लागि हामीले एउटा त्रिशक्ति बचत खाता भन्ने एउटा सेभिङ प्लान हामीले ल्याएको छौँ। यो चाहिँ एउटा मन्थली मात्रै गर्ने एउटा आरडी प्लान हो र जो कोहीले पनि यो गर्नु सक्नुहुन्छ। र यसमा चाहिँ आरडी सँगसँगै आफ्नो बचतको म्याचुरिटी त पाउने भयो भयो र सोसाइटीले एउटा यहाँहरूको हितमा केही काम गरौँ भनेर हामीले त्यो खाता यहाँहरूले चलाइदिनु भयो बापत चाहिँ हामीले एक वर्ष पछाडि चाहिँ जसको घरमा, जुन डिपोजिटरको घरमा जै जन्म हुन्छ, हामीले सुत्केरी भत्ता भनेर 12,000सम्म हामीले सुत्केरी भत्ता दिने एउटा हामीले योजना बनाएको छौँ। त्यसपछि एक्सिडेन्टल केसेसहरूमा बिमारी हेल्थ सपोर्टको रूपमा हामी 15,000सम्म चाहिँ हामी एउटा हेल्थ अथवा मेडिकल हामीले बेनिफिट हामीले दिने एउटा योजना बनाएको छौँ। साथसाथै कुनै मेम्बरको मृत्यु भएको खण्डमा उहाँहरूलाई, उहाँको परिवारलाई हामी 30,000 रुपियाँ चाहिँ हामीले त्यो दिने एउटा त्यो योजनासहित हामीले बजारमा हामीले रुरल ग्रामीण भेगमा चाहिँ हामीले त्यो योजनाहरू हामी ल्याउँदैछौँ। र हाम्रो भाइ बहिनीहरू, हाम्रो स्टाफ कर्मचारीहरू तपाईँहरूको घर दैलोमा आउँदैछन् र कृपया उहाँहरूलाई तपाईँहरूले पनि सहयोग गरिदिनु होला। र तपाईँहरूको एउटा सानो सहयोगले तपाईँहरूको आफ्नो बचत त हुन्छै हुन्छ, तर हाम्रो यो सोसाइटीलाई एउटा समाज निर्माणमा एउटा बलियो आधार पुग्छ भन्ने हामीलाई विश्वास लागेको छ। र न्यु हिमालयन मल्टीपर्पज कोअपरेटिभ सोसाइटीले यो एउटा ब्याङ्किङ सेवाको अलावा हामीले वैदेशिक शिक्षाको क्षेत्रमा पनि हामीले एउटा सेवा सुविधा दिँदै आइरहेको छौँ। र हामीले त्यस विषय लिएर हामीले सेन्ट जर्ज स्कुलमा पनि हामीले प्रोग्राम गरिसक्यौँ र निकट भविष्यमा धेरै थुप्रै नानीहरू वैदेशिक अध्ययनको लागि उहाँहरूले इच्छा राख्नु भएको छ। र भर्खरै यो जनवरी इन्टेकमा हाम्रो पेदोङबाटै एकजना नानी चाहिँ, एउटा बहिनी चाहिँ युकेको लागि स्टडीको लागि, मास्टर्स एजुकेसनको लागि जाँदै हुनुहुन्छ। उहाँको सबै कुराहरू कन्फर्म भइसकेको छ। र वैदेशिक शिक्षाको लागि जाँदाखेरि चाहिँ विशेष गरी हामीले युरोप लगायत अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत एसियाई मुलुकका विभिन्न देशहरू जस्तै युएई, सिङ्गापुर जस्ता देशहरूमा पनि हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ एउटा फर्दर स्टडीको लागि, एउटा आफ्नो करियर बनाउनको निम्ति, एउटा सुनौलो भविष्य निर्माण गर्नुको निम्ति, किनभने वैदेशिक शिक्षामा गइसकेपछि उहाँहरूले एउटा रोजगारको ठुलो एउटा अपर्च्युनिटिसहरू पाउने गर्दछ र त्यो रोजगार प्राप्त भइसकेपछि उहाँहरूले आफूले आफूलाई आर्थिक रूपमा एउटा सबल बनाउने साथसाथै परिवारमा, आफ्नो समाजमा पनि उहाँहरूले ठुलो कन्ट्रिब्युसन दिनु सक्ने भएको कारणले गर्दा हामीले यहाँ धेरै यहाँका हाम्रो पेदोङवासीहरूलाई आउनुहोस्, बिना पैसा हामी तपाईँहरूलाई परामर्श दिन्छौँ र त्यो सहयोग हामी उहाँ प्रत्येकको हामी घर दैलोमा हामी पुर्याउँदैछौँ। सो that सबैजनाले यो कुराहरू बुझिराख्नु आवश्यक छ। जानकारी लिनुमा केही खर्च छैन र कसरी जान सकिन्छ, कतिपय कुराहरू टेक्निकली थाहा हुँदैन रहेछ प्यारेन्ट्सहरूलाई र त्यसले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई सम्पूर्ण रूपमा वृत्तान्त घर दैलोमा पुगी पुगी हामी उहाँहरूलाई काउन्सिलिङको एउटा परामर्श दिइरहेका छौँ। र धेरैजनाले हामीले विद्यार्थीहरूलाई बाहिर पठाउने स्टडी भिजाको लागि हामी काम गर्दैछौँ। कतिजनाको जिज्ञासा चाहिँ के थियो भने काम गर्नुको लागि चाहिँ हुँदैन अथवा वर्क पर्मिटको चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्न भनेर सोद्धाखेरि चाहिँ अब हामीले भर्खरै चाहिँ इमिग्रेसन अथवा वर्क भिजाको लागि पनि अहिले क्यानाडा, अस्ट्रेलिया र अस्ट्रेलिया सँगसँगै न्युजिल्यान्ड पनि जान सक्ने त्यो एउटा प्रावधान हामीले मिलाइदिएको छौँ। र यसको लागि चाहिँ इच्छुक जतिजना छ, 24 वर्ष उमेरदेखि अस्ट्रेलिया, तपाईँको न्युजिल्यान्डमा हो भने 24देखि 39 वर्षसम्मको उमेर समूहको व्यक्तिहरूले पनि त्यसमा अप्लाई गर्नु सक्नुहुनेछ भने क्यानाडा जस्तो देशमा जानुहुन्छ भने चाहिँ 24 वर्षदेखि लिएर 49 इयर्ससम्म पनि तपाईँहरू जानु एलिजिबल हुन्छ। र त्यहाँ वर्क भिजा साथसाथै पर्मानेन्ट रेसिडेन्ट पिआरको काम हुन्छ। साथसाथै तपाईँहरू वहाँ गएर माइग्रेटै हुनुहुन्छ, वहीँ गएर परिवार लिएर जानुहुन्छ भने पनि त्यो सुविधा चाहिँ त्यहाँको सिटिजनसिपको लागि टोटल माइग्रेसनको पनि काम कुरोहरू हुन्छ। र त्यसको लागि तपाईँहरूले अब जो जो ग्रेजुएट भाइ बहिनीहरू हुनुहुन्छ, जससँग स्किल बेस तपाईँहरूले एजुकेसन लिनुभएको छ, स्पेसली हामी यो सेक्टरमा चाहिँ के काम गर्दैछौँ भने स्किल बेसमा पनि शिक्षाको क्षेत्रमा टिचर्सहरूलाई विशेष गरी जो बिएड पास गरेको छ, ब्याचलर्स कम्प्लिट छ र 3 वर्ष, 1 वर्षदेखि 3 वर्षको टिचिङ एक्सपिरियन्स छ, उहाँहरूलाई त्यस्ता देशहरूमा युके, सरी, क्यानाडा जस्तो, अस्ट्रेलिया जस्तो देशहरूमा चाहिँ टिचिङ प्रोफेसनको लागि चाहिँ एकदमै राम्रो अवसरहरू छ। त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ र त्यसमा धेरै खर्च पनि लाग्दैन। र त्यस लगायत हेल्थ सेक्टरमा काम गर्नुहुने जति पनि मेडिकलमा काम गर्नुहुने, जस्तै नर्सिङ भयो, डक्टर्स भयो, त्यसपछि अरू अन्य मेडिकल लाइनको व्यक्तित्वहरू हुनुहुन्छ जति पनि, उहाँहरूले पनि अप्लाई गर्नु सक्नुहुन्छ। होटल म्यानेजमेन्टकोले अप्लाई गर्नु सक्नुहुनेछ, आइटीको मान्छेहरूले अप्लाई गर्नु सक्नुहुन्छ र विभिन्न विधामा अन्ली स्किल्ड पिपलहरूलाई चाहिँ त्यो देशहरूले चाहिँ आएर काम गर्नुहोस् र सेवा लिनुहोस्, सेवा दिनुहोस्, त्यो खालको चाहिँ उहाँहरूको एउटा अपर्च्युनिटी खोलाएको भएको कारणले गर्दा हाम्रो पेदोङ भेगको बासिन्दाहरूले पनि, भाइ बहिनीहरूले पनि, बेरोजगार भाइ बहिनीहरूले पनि, अथवा सानोतिनो काममा तपाईँहरू कहीँ अल्झिनु भएको छ र तपाईँहरूको एउटा फ्युचर करियर पाथ चाहिँ राम्रो बनाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमा कोसिस गर्नुहुन्छ। कोसिस गर्दामा केही बिग्रिँदैन है। तपाईँहरूले स्टडी भिजाको लागि तपाईँले अप्लाई गर्नुहुन्छ, स्टुडेन्ट भिजाको लागि भने त्यसमा तपाईँहरूको प्रोसेसको लागि पैसा लाग्दैन। र जुन कामको लागि तपाईँहरू कोसिस गर्नुहुन्छ, कामको लागि अप्लाई गर्दा चाहिँ तपाईँहरूको हामी फर्स्ट ह्यान्ड हामी तपाईँहरूको डकुमेन्ट्सलाई हामी तपाईँहरूको ठिक छ, जानु सक्नुहुन्छ, एलिजिबल छ छैन हामी भनिदिन्छौँ बिना पैसा। र जब तपाईँहरूको प्रोसेस लाग्छ, प्रोसेस हुन्छ, तपाईँहरूको प्रोसेसिङ अलिअलि लाग्छ र त्यस्तो ठुलो धेरै रकम पनि लाग्दैन। ट्राई गर्दामा केही बिग्रिँदैन। तपाईँहरूले यो एउटा तपाईँहरूकै कालिम्पोङमै हाम्रो मोटर स्ट्यान्डमै न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको जुन हेड अफिस छ, त्यहीँबाट हामी त्यो परामर्श सेवाहरू हामीले दिइरहेका छौँ। यहाँहरूले सबैले यसको फाइदा लिन सक्नुहुन्छ, एकदमै तपाईँहरूले जान्नु सक्नुहुन्छ। र कतिलाई थाहा नहुँदो रहेछ, कतिले त्यो कुराहरू जानकारी नहुँदाखेरि पनि हामी कतिपय अपर्च्युनिटीहरूबाट चाहिँ हामी वञ्चित हुँदो रहेछौँ। त्यसले गर्दा त्यो अपर्च्युनिटीहरू तपाईँहरूको घर दैलोमा आएको छ, तपाईँहरूले यसलाई लिन सक्नुहुन्छ होइन। यो एउटा मौका हो। तपाईँहरूले यसको बारेमा डिटेलमा जान्नु चाहनुहुन्छ भने तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ, हाम्रो अफिस भिजिट गर्नु सक्नुहुन्छ। त्यो डिटेल हामी यसमा पनि राखिदिनेछौँ र तपाईँहरूले यसमा कृपया तपाईँहरूले कोसिस गर्दा हुन्छ, कोसिस गर्नुमा केही छैन। र यो विषय लिएर हाम्रो डाक्टर जीएस योन्जन, जो हाम्रो सोसाइटीको एकदमै फाउन्डर मेम्बर्स हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, उहाँले पनि यस विषयमा एक दुई कुरा आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म उहाँलाई अनुरोध गर्दछु।
मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ अहिले यो जुन चाहिँ हामीले अहिले 6-7 साल भयो New Himalayan Cooperative Society multipurpose cooperative society स्थापित गरेको। त यो सोसाइटीले 6-7 वर्षको अवधिमा धेरै राम्रो कामहरू गर्दै आएको छ र के के काम गर्नेवाला छ या त गरिरहेको छ, यो विषय लिएर अहिले तपाईँहरूले भर्खरै हाम्रा सिइओ, चिफ एक्जिक्युटिभ अफिसर यो सोसाइटीका श्री मणिकुमार तामाङबाट सुनिहाल्नुभयो। त यो कुरोलाई एकदमै ध्यानपूर्वक तपाईँहरूले सुनिदिनु होला। अनि त्यही हिसाबले तपाईँहरूले अहिले जुन चाहिँ कालेबुङ मोटर स्ट्यान्डमा हाम्रो अफिस रहेको छ, त्यहाँ आएर व्यक्तिगत रूपमा पनि तपाईँहरूले धेरै कुरो बुझ्ने जान्ने कोसिस गर्नुहोला। र कुरो के छ भनेदेखि चाहिँ कुनै पनि व्यक्ति या त कुनै पनि समाज, कुनै पनि देशको निम्ति चाहिँ दुईवटा कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट ठहरिन्छ। त्यो चाहिँ हो एउटा शिक्षा, एडुकेसनल डेभलपमेन्ट, अनि अर्को हो इकोनोमिक डेभलपमेन्ट। यो दुई कुरो छैन भने चाहिँ त्यो व्यक्तिले केही पनि गर्न सक्दैन, समाजले केही पनि गर्न सक्दैन, देशले पनि केही गर्न सक्दैन। उदाहरणको निम्ति आज अमेरिकालाई संसारको सबैभन्दा शक्तिशाली देश मानिन्छ। तर शक्तिशाली कसरी भयो भनेको त हामीले खोज्नुपर्छ, अलिकति बुझ्नुपर्छ। शक्तिशाली यही कारणले भयो अमेरिका, कि उनीहरू एडुकेसनली पनि सबसे advance country in the world, economically पनि सबसे एडभान्स इन the world. यो दुईवटा कुरोमा चाहिँ शक्तिशाली भइसकेपछि पोलिटिकली पनि फेरि अमेरिका सबसे स्ट्रङ्गेस्ट इन the world यो भइरहेको छ अहिले। त्यो यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त हामी पनि अब सबैको आउने समयमा चाहिँ हामीले पनि एकदमै मजबुत, एकदमै स्ट्रङ हुने कोसिस गर्नुपर्छ। त्यो यी जम्मै कुराहरूलाई लिएर चाहिँ ध्यानमा राख्दै यो न्यु हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी बनिएको हो। यो त्यसै बनिएको होइन र यसले अहिलेसम्म धेरैवटा राम्रो राम्रो प्रोग्रेसहरू गर्दै आएको छ। त एउटा प्रोग्रेस चाहिँ अहिले यहाँ मणिकुमारज्यूले जो भन्नुभयो, यो चाहिँ सबैले याद गर्नुहोस् भन्ने म अपिल गर्दछु। त्यो के भनेदेखि चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ हामीले यहाँ जुन चाहिँ शिक्षा हामीले यहाँ पाइरहेका छौँ त्यो शिक्षाले मात्रै हामीलाई पुग्दैन। त अहिलेको युगलाई चाहिँ is the age of knowledge भनिन्छ। जसकोमा राम्रो ज्ञान छ, नलेज छ, इन्फर्मेसन छ र उसले मात्रै प्रोग्रेस गर्नु सक्छ। जसकोमा छैन ऊ चाहिँ एकदम विक भएर बस्नुपर्छ, अर्काको अधीनमा बस्नुपर्ने हुन्छ। जो चाहिँ स्ट्रङ छ उसले चाहिँ सबैलाई रुल गर्नु सक्ने हुन्छ। र हामी चाहिँ अब विक भएर बस्ने हो कि हामी एकदम स्ट्रङ भएर बस्ने हो, यो दुईवटा कुरामा हामीले एउटा चोइस लिनु पऱ्यो। विक भएर बस्ने हो भने त्यो अर्कै कुरा हो, अर्काको स्लेभ भएर बस्ने हो भने अर्कै कुरा हो। आफू चाहिँ एकदम मालिक भएर, आफू चाहिँ एकदमै धुरन्धर विद्वान भएर, धनवान ज्ञानवान भएर बस्ने हो भने त्यो चाहिँ अर्कै कुरा हो। र हामीले चाहिँ धनवान ज्ञानवान हुनुपर्ने कुरा चाहिँ स्थिति चाहिँ हामीमा आएको छ। हामी पनि धनवान हौँ न एक दिन, हामी पनि ज्ञानवान हौँ न, हामीले पनि नोबेल प्राइज पाउँ न, हामीले पनि भारत रत्न पाउँ न, ठुल्ठुलो पुरस्कार हामी पनि पाउने गरौँ न, अनि हामीले के अरे आफ्नो नानीहरूलाई चाहिँ त्यो दिशामा बढाउने गरौँ न भन्ने कुरा चाहिँ हामीले सम्झेका छौँ। र सम्झेर चाहिँ अहिले जुन चाहिँ मणिकुमार छेत्रीज्यूले भन्नुभयो, अहिले पेदोङ भेगबाट एकजनाले तपाईँको युके, युनाइटेड किङडम, इङ्ल्यान्डमा चाहिँ एउटा प्रसिद्ध युनिभर्सिटीमा चाहिँ त्यो नानीले पोस्ट ग्रेजुएट स्टडीको लागि चाहिँ एडमिसन पाइसकेको छ। यो जम्मै व्यवस्था चाहिँ हाम्रो न्यु हिमालयन कोअपरेटिभ सोसाइटी गरेको हो। र फ्युचरमा पनि हजारौँ सङ्ख्यामा चाहिँ हाम्रो यो पहाडी अञ्चलका नानीहरूलाई चाहिँ विदेशमा चाहिँ उच्च शिक्षा हासिलको निम्ति चाहिँ पठाउनेछौँ भनेर हामीले तय गरिसकेका छौँ। र त्यो विषय, त्यो दिशामा धेरै कामहरू पनि अहिले भइरहेको छ। त यस्तै प्रकारले आर्थिक उन्नतिको निम्ति चाहिँ हामीले जुन चाहिँ पहल अहिले गरिरहेका छौँ, गाउँ गाउँमा गएर चाहिँ हामीले कसरी चाहिँ पैसा कमाउनुपर्छ, पैसा कमाएर त्यसको कुन चाहिँ कति भाग चाहिँ हामीले के अरे जम्मा गर्नुपर्छ, डिपोजिट गर्नुपर्छ, यो हेबिट पनि बसाउनको निम्ति चाहिँ अहिले त्यो एउटा मुभमेन्टको रूपमा हामीले काम गरिसकेका छौँ। र यी जम्मै कुराहरूको जानकारीको निम्ति तपाईँहरू व्यक्तिगत रूपमा हाम्रो जुन चाहिँ हेड अफिस छ कालिम्पोङमा मोटर स्ट्यान्डमा, त्यहाँ आउन सक्नुहुन्छ। र मैले भन्न चाहेको चाहिँ हामी त्यसै बस्नु हुँदैन, हामीले एकदमै डाइनामिक वेमा एउटा लिडरसिप एउटाको भावना लिएर चाहिँ हामी अघि बढ्नुपर्छ, एउटा डेभलपमेन्टको भावना लिएर अघि बढ्नुपर्छ। अरूको सामनेमा चाहिँ हामी के अरे एउटा लाफिङ स्टक भएर चाहिँ बस्नु हुँदैन। हामीले चाहिँ हामी पनि एउटा वीर, हामी एउटा नेपालीहरू, हामी गोर्खेहरू, हामी एकदम वीर हौँ, वीर कम्युनिटी हौँ हामी। र तर वीर कम्युनिटीले हुँदाहुँदै पनि हामीले धेरैवटा क्षेत्रमा भने जस्तो प्रोग्रेस गर्न सकेको छैनौँ। र यो न्यु हिमालयन कोअपरेटिभ सोसाइटी जुन चाहिँ बनिएको छ, यसले चाहिँ यो गोर्खा जातिलाई चाहिँ, नेपाली जातिलाई चाहिँ अझ संसारको उच्च स्थानमा चाहिँ पुर्याउँ भन्ने चाहिँ हामीले लक्ष्य राखेर काम गरिरहेका छौँ। र यसमा तपाईँहरू सबैको हामीलाई कोअपरेसन चाहिन्छ।
भने चाहिँ सबैभन्दा ठुलो मलाई कस्तो लाग्छ भने education is the light of life भन्छ। एजुकेसन सबैभन्दा मुख्य हुन्छ, हाम्रो पूर्ववक्ताले भनेको जस्तै। र एजुकेसन सँगसँगै अर्थ पनि एकदमै इम्पोर्टेन्ट छ। यो दुईटालाई नै हामीले सँगसँगै लानुको लागि चाहिँ मेहनती र मेहनत गर्दा गर्दा मेहनतको फल मिठो भएको जस्तै यो मेहनतको फल मिठो पार्ने चाहिँ हामीले एउटा माध्यम ल्याएको छौँ। त्यो माध्यम हो तपाईँहरूको लागि न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी, जसले चाहिँ यो विदेशमा गएर एजुकेसन लिने, विदेशमा गएर काम गर्ने एकदम सरलतापूर्वक हाम्रो गोर्खे जातिहरूलाई एकदमै राम्रोसँगले व्यवस्थित गर्दै आएको पनि तपाईँहरूले पूर्ववक्ताकोबाट सुनिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि मेरो भन्नु धेरै छैन, किन पूर्ववक्ताले भनिसक्नुभयो। र हामीले अहिले पनि गाउँ गाउँमा गएर त्रिशक्ति भन्ने एउटा के भन्छ योजना बनाएको छौँ, जुन योजनाले गर्दाखेरि हाम्रा गाउँ बस्तीमा भएका सम्पूर्ण गोर्खे जातिले कसरी आफूलाई सस्टेनेबल बनाउने र भविष्यमा पैसा राख्दाखेरि उनीहरूको उन्नति कसरी हुनुपर्ने कुराहरू लगायत पूर्ण जानकारी दिँदै गरेको छ। र यसको निम्ति पनि तपाईँहरू सबैले हामीलाई सम्झिदिनुहोस् र हातेमालो गर्नुहोस् र जहिले पनि न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी चाहिँ तपाईँहरूको लागि अगाडि हुनेछ। तपाईँहरू एक कदम अगाडि आउनुहोस्, हामी 10 कदम तपाईँहरूसँग आउनेछौँ र हामी बिच चाहिँ एकअर्कामा कदम कदम मिलाएर हिँड्यौँ भने हामी पक्कै पनि सक्सेस हुनेछौँ। र आफ्नो समाज बलियो भयो भने हाम्रो देश बलियो हुन्छ, हाम्रो देश बलियो भने हामी संसारमा सबैभन्दा बलियो हुन्छौँ भन्ने हामी चाहिँ आस्था राख्छौँ। र न्यु हिमालयन कोअपरेटिभ सोसाइटीले यो काम गरिरहेछ र यसको निम्ति पूर्व वक्ताले भने चाहिँ हाम्रो अफिस, मेन अफिस चाहिँ तपाईँको कालिम्पोङ मोटर स्ट्यान्ड भए चाहिँ हाम्रो पेदुङमा पनि यसको अफिस छ। र तपाईँहरूले विशेष गरेर हाम्रो न्यु हिमालय मल्टिपर्पजको कोअपरेटिभ सोसाइटीको जानकारी पाउनुको लागि कालिम्पोङको बस स्ट्यान्डमा आउने बित्तिकै देख्नुहुन्छ र त्यहाँ आएर सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको लागि सेवाको निम्ति जहिले पनि तत्पर रहनेछौँ। धन्यवाद।